सर्वप्रथम परमेश्वरलाई धन्यवाद, सबैजनालाई जय मसी। र आज हाम्रो चङ्गाई छुटकाराको यो सेवामा नानी अलिकति थोरै अग्लो बनाउनु भयो, थोरै अलिकति अलिकति अग्लो बनाउनु, थोरै है, थोरै थोरै सिधा बना न, सिधा बना न, त्यो अलिक यसरी त्यो गर न, हो बस, भएको छैन है, सिधा बनाउनु। तिनटै खुट्टा, तिनटै केही छैन, अलिकति चढ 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 भयो। ल हुन्छ, फेरि पनि अलिकति मिलाउँदाखेरि भयो। प्रभुलाई धन्यवाद होस्, सबैजनालाई जय मसीह। र हाम्रो लाइभमा जतिजना हुनुहुन्छ प्रभुलाई पनि हामी तपाईँहरूलाई पनि स्वागत गर्दछौँ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ, तपाईँहरू हामीसँग जोडिनु भएको छ है। यो मङ्गलबारको मेरो चङ्गाई छुटकाराको सेवामा धेरै धेरै हामी प्रभुलाई हामी धन्यवाद दिन्छौँ। उहाँको अनुग्रहले तपाईँ र हामी भेला भएको छौँ। आमेन, हालेलुया।
हालेलुया।
र प्रभुको आज भारी उपस्थिति हामीले महसुस गरेका छौँ। आज परमेश्वरले हाम्रो जीवनमा अचम्मको काम गर्नुभएको छ। आमेन।
आमेन।
वर्सिपमा धेरै कुराहरू गर्नुभयो प्रभुले, धेरै कामहरू गर्नुभयो र कतिजनाको अब प्रभुले दर्शनहरू खोल्दै हुनुहुन्छ, कतिजनाको जीवनमा अब नयाँ भाषाहरू दिँदै हुनुहुन्छ, कतिजनाको जीवनमा नयाँ कामहरू हुँदैछ। परमेश्वरले अचम्मको काम गर्नुहुनेछ। आमेन। अचम्मको काम गर्नुहुनेछ। किन भन्दा उहाँ अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। किन भन्दा हामीलाई जहिले पनि अचम्मको काम गरेर उहाँको राज्य बढाउन चाहनुहुनेछ। आमेन।
आमेन।
र तपाईँहरूको बिचमा म परमेश्वरको केही वचनबाट आज म छोटो वचनबाट केही वचनहरू बोल्नेछु र आज तिनवटा कुराको हामी चर्चा गर्नेछौँ। आज हामी तिनवटा कुराको चर्चा गर्नेछौँ। त्यो तिनवटा कुरा तपाईँहरूको बिचमा म भन्नेछु कि प्रभुले जहिले पनि हामीलाई के गर्नुहुन्छ भन्दाखेरि उन्नति होस्, प्रगति होस्, छुटकारा होस् भन्ने कुरा चाहिँ हामीलाई चाहनुहुन्छ। आमेन। एउटा गाडी बनाउने मान्छेले कहिले पनि यो गाडी बिग्रोस् भनेर बनाउँदैन, होइन? एउटा पलङ बनाउने मान्छेले कहिले पनि यो चाहिँ नराम्रो होस् भनेर बनाउँदैन। एउटा किन भन्दाखेरि कुनै कुरा भनौँ बनाउने, घर बनाउने, यानि कुनै मान्छेले पनि यो चाहिँ बिग्रियोस् भनेर बनाउँदैन है। मानिसले त त्यति साह्रो के गर्छ भन्दाखेरि ख्याल गर्छ भने झन् परमेश्वर त हाम्रो लागि के हुनुहुन्छ, राम्रो बेस्ट क्वालिटीको अनि सुन्दर बनाउनु चाहने परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँले त्यो सुन्दरताको खातिर चाहिँ उहाँ 100% परमेश्वर, 100% उहाँ किन मानिस हुनुहुन्थ्यो, तर 100% परमेश्वर चाहिँ उहाँ मानिस हुनुभयो। त्यो किन भन्दाखेरि परमेश्वर भएर चाहिँ उहाँ किन भन्दाखेरि आउँदै गर्दाखेरि मानिसले चिन्दैन थिए। अनि के छ भने युसुफको जीवनबाट अनि मरियमको कोखबाट चाहिँ के भयो, किन उहाँ जन्म लिनुभयो। सिधै परमेश्वर भएर आउँदाखेरि कसैले पनि के गर्ने थिएन, स्वीकार पनि गर्दैन थिएन मान्छेहरू। किन उहाँ भएर आउँदै गर्दाखेरि मान्छेले किन एक्सेप्ट गर्ने थिएन। किन भन्दाखेरि जस्तो उनीहरू छ त्यस्तै हुनु आवश्यक छ। आमेन। त्यसै कारणले उहाँले भन्नुहुन्छ कि उहाँ आफैलाई होच्याएर रित्याउनु भयो। अनि रित्याएर चाहिँ किन रित्तिनु भयो भन्दाखेरि उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ किनभने जीवित हुनुहुन्थ्यो, तर उहाँ चाहिँ मानिसको रूपमा रित्तिनु भयो। आमेन। र जस्तो स्वर्गको इच्छा परमेश्वरले चाहनु भएको थियो, पिताले चाहनु भएको थियो, त्यही इच्छा पुरा गर्नुलाई उहाँले के भन्नुभयो, उहाँ चाहिँ रित्तिनु पर्यो। आमेन। आज यदि तपाईँ उन्नति चाहन्छौँ, तपाईँ र म यदि छुटकारा चाहन्छौँ, यदि निको हुन चाहन्छौँ, यदि तपाईँ र म उहाँमा बनिन चाहन्छौँ र उहाँको राज्यको काम गर्न चाहन्छौँ भने चाहिँ तपाईँ र म रित्तिनु आवश्यक छ। आमेन। तपाईँ र म किन अमेरिका गयो भने अमेरिकाकै सिस्टम हुन्छ, अमेरिकाकै तरिका हुन्छ। अनि किन भन्दाखेरि उहाँ गयो भने हामीले उहाँकै भाषा बोल्नुपर्छ, उहाँकै तरिका जान्नुपर्छ। त्यसरी नै परमेश्वरको पनि उहाँको राज्यको प्रोटोकल छ, राज्यको भाषा, तरिका, सिस्टम उहाँकै तरिकाको छ है। त्यसै कारणले गर्दाखेरि तपाईँ र मलाई उहाँले के भन्नुभयो, हामीले नचिनेको बेलामा मलाई छान्नुभयो, चिन्नुभयो हामीलाई। हामी आमाको गर्भैमा हुँदाखेरि उहाँले हामीलाई के भन्नुभयो, चुन्नुभयो। अनि उहाँले भन्नुभयो कि तिमीहरूले संसारले तिमीहरूलाई चिन्दैन, किनभने तिमीहरू संसारको होइन, तिमीहरू चाहिँ स्वर्गका हौ। हालेलुया। त्यही भएर हामीलाई उहाँको तरिकाले निको पार्नुहुन्छ, उहाँको तरिकाले जीवन दिनुहुन्छ, उहाँको तरिकाले नै हामीलाई काम गर्नुहुन्छ। तर उहाँको तरिकामा जब हामी सठिक रहन्छौँ भने तपाईँ र मलाई फलदायक पनि बनाउनुहुन्छ। आमेन। फलदायक मात्रै होइन, हामीले महिमाले पनि भर्नुहुन्छ। हालेलुया। उहाँले भन्नुभयो, किन भन्दाखेरि म संसारको महिमाले भर्छु भन्नु भएन। उहाँले चाहिँ के भन्नुभयो, उहाँको महिमाको ज्ञानले भर्छु भन्नुभएछ। कसले? उहाँको पिताको। हालेलुया। किन पिताको महिमाको ज्ञानले चाहिँ हामीलाई भर्छु भनेर भन्नुभयो। जसरी समुद्र पानीले भरियो त्यसरी नै किन मानिसहरूलाई म मेरो महिमाको ज्ञानले भर्छु भन्नुभएको छ। आमेन। त्यसै कारणले गर्दाखेरि हामी हरेक हस्पिटलमा डाक्टरले आफ्नै आफ्नो तरिकाले के गर्छ भन्दा अपरेसन गर्छ, बिमारी जान्छ होइन, जाँदा त जान्छ नि त कसैले, किन भन्दाखेरि के भन्छ दबाई गरेर, कहिले डिग्री लगाएर, कहिले के गरेर हरेक कुराले जान्छ क्या। त्यो संसारको एउटा तरिका छ, सिस्टम छ। त्यसरी नै एउटा स्वर्गीय राज्यको पनि एउटा सिस्टम छ। आमेन। यदि त्यो सिस्टममा तपाईँ र म चाहिँ फर्कियौँ भने चाहिँ परमेश्वर हामीलाई के गर्नुहुन्छ, निको पार्नुहुन्छ। हालेलुया, हालेलुया। र प्रभुलाई धन्यवाद होस्। तपाईँको बिचमा म फेरि पनि वचन पढिकन आजको तीनटा विषय छ, त्यो विषयलाई हामी फोकस गर्नेछौँ। अनि प्रभुले हामीलाई के गर्नुहुन्छ कि हामीलाई छुटकारा दिनुहुनेछ। आमेन। तपाईँ र मैले हामी यूहन्नाको पुस्तकमा हामी हेर्नेछौँ। यूहन्नाको पत्रमा हामी हेर्छौँ, यहाँ तीनटा कुरा छ। तेस्रो यूहन्नाको पुस्तक हामी यहाँ 2 अध्यायको तलदेखि हेर्नेछौँ। तीनटा कुरा है, आत्मिकी जीवन, स्वास्थ्य अनि भलाइको कुरा, भलोको कुरा, तीनटा कुराहरू। धेरैजनाको जीवनमा परमेश्वरको प्रकाश र परमेश्वरको त्यो असल कुराहरू थाहा नपाएको कारणले मान्छेले भन्छ कि म त गरिबै भएर म जिउँछु, होइन, मेरो जस्तो सुकै होस्, भलाइ होस् नहोस्, भलो होस् नहोस्, म चाहिँ के अरे प्रभुमा जिउनुपर्छ भन्ने कन्सेप्ट छ। अर्को कुरा, आत्मिक जीवन लाथालिङ्ग भए पनि हामी चाहिँ के छ, विश्वासी हौँ भनेर एउटा गर्व गर्ने, होइन, गर्व गर्छन् मान्छेले। तर त्यो गर्व चाहिँ कतिचोटि त्यो तोड्नु सक्छ। हेर्नुहोस् है। र अर्को कुरा, हामी स्वास्थ्य रहनुपर्छ। यो तिनटै कुरा चाहिँ के छ भन्दाखेरि स्वर्ग राज्यमा छ। आमेन। जुन स्वर्ग राज्यमा के छ, त्यहाँ भलो कुरा छ, भलाइको कुराहरू छ त्यहाँ, र त्यहाँ के स्वास्थ्य छ, त्यहाँको मानिसहरू बिमारी छैन। र दोस्रो कुरा के त्यहाँ आत्मिकी कुरा छ है, संसारिक कुरा छैन। त्यहाँ चाहिँ स्वर्गको प्रोटोकल, स्वर्गको तरिका, स्वर्गको सिस्टम छ। हालेलुया। आज त्यो सिस्टमलाई परमेश्वरले तपाईँ र मलाई के गर्नु, एप्लाई गर्नु भएको छ। त्यही कुरा हामीलाई एप्लाई गरेको कारणले धेरैजनालाई हामी के गर्नुपर्छ, सप्लाई गर्नुपर्छ। आमेन। जब हामी एप्लाई गर्छौँ अरूलाई सप्लाई गर्न सक्छौँ। हामी एप्लाई नै गर्दैनौँ भने हामी के छ, सप्लाई गर्न सक्दैनौँ। अनि हामीलाई चाहिँ के गरेको, हामीलाई भलाइ चाहिँ अरूको लागि सप्लाई गर्नु हो, स्वास्थ्य चाहिँ अरूको लागि हामीले के छ भन्नुको लागि हो, र आत्मिक जीवन चाहिँ हामी भरिएर अरूलाई भरिनुको लागि हो। हालेलुया, हालेलुया, हालेलुया। किन भन्दाखेरि परमेश्वर जहिले पनि हामीलाई एकदमै राम्रो भएको चाहनुहुन्छ। आमेन। किन भन्दाखेरि राम्रोले नै उहाँको महिमा हुन्छ। हालेलुया। त्यसै कारणले म एउटा वचन पढिकन म यो फेरि बात गर्नेछु है त। यहाँ यसरी लेखेको छ एक अध्यायमा, एल्डरबाट मेरा प्रिय मित्र गायसलाई, जसलाई म साँचो प्रेम गर्छु, प्रिय मित्र, म प्रार्थना गर्छु कि सबै कुरामा तिम्रो भलो होस्, तिम्रो स्वास्थ्य ठिक रहोस् र तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु, जसलाई कतिजना भाइहरू आएर तिम्रो जीवनको सत्यताको गवाही दिँदा म साह्रै नै आनन्दित भएँ। तिमी साँच्चै नै सत्यताको अनुसरण गर्दछौ। हालेलुया, हालेलुया। किन भन्दाखेरि यहाँ चाहिँ के भनेको छ कि एउटा मित्रले एउटा मित्रको लागि के गरेको छ? खुसी मनाएको छ। हालेलुया। आनन्द मनाएको छ। हालेलुया। किन भन्दाखेरि उसले सत्यको अनुसरण गरेको कारणले गर्दाखेरि। हालेलुया। उहाँ सत्यको परमेश्वर चाहिँ के हुनुहुन्छ कि स्वर्गमा जे छ त्यो चाहिँ पृथ्वीमा गर्न चाहने परमेश्वर हुनुहुन्छ। आमेन। यहाँ संसारको इच्छाले होइन, संसारको तरिकाले होइन, स्वर्गीय तरिकाले उहाँले के गर्नुहुन्छ? मानिसहरूलाई चाहिँ काम गर्नुहुन्छ। हालेलुया। त्यसै कारणले उहाँ आउनुभयो, मानिसको लागि के गर्नुभयो? बिमारी निको पार्नुभयो, चङ्गाई गर्नुभयो, छुटकारा गर्नुभयो, परमेश्वरले आशिष दिनुभयो। हालेलुया। आज त्यो कुरा चाहिँ तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। किन भन्दाखेरि बजारमा विभिन्न प्रकारका साबुन, सरफ, सामानहरू आउँछ है। कतिजनाले त्यो चिनेर सधैँभरि युज गर्छ, तर कतिजनाले नचिनेर युज गर्दैन। हेर्नुहोस् है, त्यो चिन्नु भनेको चाहिँ तपाईँ र मेरो के हो? भाग हो। हालेलुया। तपाईँ र मेरो भाग हो। मान्छेले किन भन्दाखेरि महँगो महँगो चिनेर लाउँछ, हो किन भन्नु त? नचिन्ने मान्छेले लाउँछ त? लाउँदैन नि त। कतिजनाले नेपाल बसेर अमेरिकाबाट तपाईँको कपडा मगाएर, हरेक कुरा सामान मगाएर, कतिजनाले नेपालबाट विश्वभरि हरेक मगाएर जान्छ। तिनीहरूले चिनेको कारण, यो महत्त्वपूर्ण कारण भनेको कारण, उनीहरूलाई थाहा भएको कारणले के गर्छ? उनीहरूले मगाउँछ, युज गर्छ। आज त्यसरी नै तपाईँ र म पनि थाहा पाउनुपर्छ कि भलाइ गर्ने काम हाम्रो, स्वास्थ्य रहने काम हाम्रो र आत्मिक जीवन जिउने काम हाम्रो। हालेलुया। किनभने तपाईँ र मलाई चुन्नु भएको खातिरै यही हो। हालेलुया। त्यसै कारणले तपाईँ र मैले किन चाहिँ हामी किन भन्दाखेरि निको हुनुपर्छ त? किन हामी छुटकारा हुनुपर्छ? हामी किन चङ्गाई हुनुपर्छ? हामी किन आत्मिक जीवन ठिक हुनुपर्छ? हैन? बाइबलले भन्छ, किन भन्दाखेरि आत्मिकी मान्छेले आत्मिकी कुरा बुझ्छ, शारीरिक मान्छेले शारीरिक कुरा बुझ्दैन। त्यसै कारणले हामी आत्मिकी तरिकाले चल्नु आवश्यक छ। हालेलुया। धेरै मण्डलीले के गर्छ भन्दाखेरि उनीहरूले पवित्र आत्मालाई पनि समयमा बन्धक बनाएको छ। उनीहरूकै तरिकाले चल्नुपर्छ, उनीहरूकै के अरे सिस्टमले हिँड्नुपर्छ। तर पवित्र आत्मा कसैको सिस्टमले हिँड्नुहुन्न, स्वर्गको सिस्टमले हिँड्नुहुन्छ। हालेलुया। त्यसै कारणले आत्मिकी हुनुपर्छ। आत्मिकी हुने मान्छेले चाहिँ माथि जस्तो छ त्यस्तै यही पृथ्वीमा गर्छ। हालेलुया। यहाँ कसैको करले, कसैको रहरले, कसैको किन करकापले होइन, उहाँको इच्छा अनुसार काम गर्छ। हालेलुया। किन त्यो व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यो भित्र तपाईँ र म पनि पर्छौँ। हालेलुया।
हालेलुया।
कतिचोटि लाग्छ मेरो त केही छैन, म त क्षमता छैन, म त यो छैन, म त जान्दिनँ, म त कतिको कन्सेप्ट हुन्छ, म बाइबल ट्रेनिङ पनि गरेको छैन। तर प्रियजन, एउटै कुरा हो, तपाईँ र मैले किन भन्दा उहाँमा भरोसा गर्नु पर्यो, उहाँलाई हामी खोज्नु पर्यो। उहाँले भन्नुभएको छ, जबसम्म पाउँछौ तिमीहरूले खोज भन्नुभएको छ। भन्नु खोजेको पाउनेसम्म हामी खोजिराख्नुपर्छ। हालेलुया। तर हामीलाई घाटा चाहिँ कहाँ भएको छ? नखोजेर। हो कि भन्नु त? उहाँले के भन्नुभएको छ?
यर्मिया 33:3 मलाई पुकार, म तँलाई जवाब दिनेछु, होइन? अब त्यति मात्रै पढेर हुँदैन नि त। उहाँले भन्नुभयो त गहिरा र गुप्त कुरा नजानेको कुरा म तिमीलाई बताउने छु। आज हामी किनभने त्यो गहिराइमै पुग्नै सक्दैनौँ, पुकार्नै सक्दैनौँ। आज पुकार्यो हुँदैन होला, आज पुकार्यो निको हुँदैन होला, आज पुकार्यो मेरो जीवन यस्तै होला, पहिले बोलिसकेको हुन्छौँ। तपाईँ र मैले बोल्नु पर्ने चाहिँ निको हुन्छ, छुटकारा हुन्छ, मेरो जीवन ठिक हुन्छ, म आत्मिकी हुन्छु भनेर हामी पुकारा गर्ने हो। आमेन। पहिलो कुरा हामी के गर्छौँ? बोल्नु सक्दैनौँ। मैले 5वटा सिरिज अहिले वचन बोल्नु खोज्दैछु। हामीसँग तपाईँहरू ग्रुपमा रहनुभयो भने म रेगुलर बोल्नेछु। मैले 5वटा सिरिज बनाइराखेको छु। त्यो चाहिँ के हो भन्दाखेरि पहिलो कुरा पश्चातापको प्रार्थना कसरी गर्ने र अन्तर्विन्तीको प्रार्थना कसरी गर्ने, अनि घोषणाको प्रार्थना कसरी गर्ने र हामी धन्यवादको प्रार्थना हामी कसरी गर्ने, है। यो 4वटा सिरिज छ। मैले त्यस्तै व्यक्तिहरू किनभने मिलेर गऱ्यो भने त्यो रेगुलर सिकाएर त्यही अनुसार हामी गर्छौँ भनेर मैले राखिराखेको छु। अनि अर्को कुरा, किन विश्वासीको जीवनमा कतिवटा चरित्र हुनुपर्छ। र अर्को कुरा मैले यो पनि राखेको छु, किनभने चेला चाहिँ किन भन्दाखेरि के के कुरामा त्याग गर्नु सक्छ। र अर्को कुरा छ पुत्रत्व चाहिँ हामी कसरी बन्ने। अलिकति मलाई पानी दिनु। पुत्रत्व चाहिँ कसरी खडा हुनुपर्छ। अन्तिम दिनको दिन चाहिँ हामी विश्वासी मात्र होइन, चेला मात्र होइन, हामी चाहिँ पुत्र हो। आमेन। पुत्रहरूको खोजीमा उहाँ हुनुहुन्छ अनि पुत्रहरूले चाहिँ छुटकारा लिएर आउँछ। आमेन। त्यही भएर यो मेरो किन भन्दाखेरि यो शिक्षाहरू अहिले मैले तयारी पारिराखेको छु। मैले किन भन्दै गरेको भन्दाखेरि कतिजना हामीसँग बस्नुहुने जुममा, यानि के अरे हामीसँग सेवामा बस्नुहुने पनि प्रभुको छोराछोरी हुनुहुन्छ। नछुटाउनुहोस्, नछुटाउनुहोस्। प्रभुले अब शक्तिशाली काम गर्दै हुनुहुन्छ। हालेलुया। अनि एउटा मित्रले चाहिँ आज एउटा मित्रले चाहिँ सरी एउटा मित्रले चाहिँ जसरी एउटा मित्रको लागि खुसी मनाएको छ, हेर्नुहोस् है, एउटा मित्र भलाइ हुँदा, उसको भलाइ हुँदाखेरि, उसको के भन्छ स्वास्थ्य हुँदाखेरि र उसको आत्मिकी जीवन ठिक सत्यतामा भएको कारणले गर्दाखेरि ऊ उसको मित्र कति खुसी भएको छ र ऊ आनन्द मनाएको छ। हालेलुया। झन् त्यो मानिस भन्दा पनि असल मित्र चाहिँ हाम्रो येशू हुनुहुन्छ। हालेलुया। झन् तपाईँ स्वास्थ्य रहनु चाहिँ उहाँको इच्छा हो, तपाईँ आत्मिकी हुनु चाहिँ उहाँको इच्छा हो, अनि उहाँ तपाईँ स्वास्थ्य रहनु चाहिँ उहाँको इच्छा हो। झन् कति खुसी हुनुहुन्छ। हालेलुया। कति खुसी हुनुहुन्छ उहाँ। मान्छे त त्यति साह्रो खुसी हुन्छ भने प्रभु त झन् के हुनुहुन्छ? उहाँ गीत गाउनुहुन्छ हाम्रो लागि। हालेलुया, हालेलुया। उहाँ गीत गाउनुहुन्छ। पिताको छेउमा बस्नु भएको छ। उहाँ पिताको छेउमा बस्ने येशूले भन्नुहुन्छ, वाह यिनीहरू कति राम्रो भएको। किन त्यो थाहा छ? उहाँले भन्नुभएको छ, पिता तपाईँको इच्छा जे छ त्यो पुरा होस्, किनभने यिनीहरूलाई मैले गुमाउनु नपरोस्। हेर्नुहोस् है, गुमाउनु नपरोस्। तपाईँले पढ्नुहोस् त, उहाँले भन्नुभएको छ मत्ती 6:38 एकचोटि एकजनाले पढ्नु, के अरे यूहन्ना 6:38 एकजनाले पढिदिनुहोस् त। उहाँको इच्छा के रहेछ?
6:38मा।
38-39 तल पढिदिनु।
आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनुहुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। र मलाई पठाउनुहुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाऊँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ भन्ने।
आमेन। उहाँले के पार्नुहुन्छ? उहाँले नगुमाओस् भनेर, बिमारी नै भनेर भएर चाहिँ, किनभने आत्मिक जीवन के हुन्छ? डामाडोल हुन्छ। स्वास्थ्य भएन भने आत्मिक जीवन डामाडोल हुन्छ। आत्मिकी भएन भने आत्मिकी कुरा जान्दैन। त्यही भएर किन उहाँको चिन्ता र फिक्री, उहाँको के छ इच्छा चाहिँ यो संसारमा आउनुको कारण चाहिँ हामीलाई जीवित पार्नु हो। हालेलुया। हामीलाई स्वास्थ्य राखेर, भलाएर बनाएर हामीले उहाँलाई किन भन्दाखेरि उहाँले आत्मिकी बनाएर हामीलाई के छ, के गर्न चाहनु भएको छ? जीवित राख्नु चाहनु भएको छ अन्त्यको दिनसम्म। हालेलुया। त्यसै कारणले के तपाईँ र म त्यो भलाइ गर्नु आज हामी किनभने स्टार्ट गर्दैछौँ त? के हाम्रो जीवनबाट भलाइ बग्दैछ त? के आज हाम्रो जीवनबाट त्यो किन स्वास्थ्यको कुराहरू बगिरहेको छ त? के आज तपाईँ र मेरो जीवनबाट आत्मिकी कुराहरू बगिरहेको छ त? त्यो स्वर्गको गहिरो गहिरो आत्मिकी रेमहरूको कुरा चाहिँ आज तपाईँ र मैले गरिरहेको छौँ त? के हामी आउँदै, ताली बजाउँदै जाँदै, किस्ताबन्दी प्रार्थना गर्दै, पास्टर बाउ मेरो यो छ त्यो छ, जहिले तहिले। बाइबलले भन्छ मलाई पुकार, म जवाब दिनेछु। यदि अर्को बाइबलले के अरे रोमीको पुस्तकले भन्छ कि तिमीहरू प्रार्थना गर्दा गर्दै तिमीहरू थाक्यौ भने, यानि प्रार्थना गर्दा गर्दा तिमीहरू गर्यौ भने तिमीहरूलाई प्रार्थना गर्नुको लागि पवित्र आत्माले मध्यस्थता गर्नुहुन्छ। हालेलुया। यतिसम्म कि तपाईँ र मैले नसकेको प्रार्थनामा उहाँ डोर्याउने हुनुहुन्छ। हालेलुया। किन त्यो प्रार्थनामा चाहिँ उहाँ डोर्याउनु चाहनुहुन्छ? किनभने प्रार्थना गर्न सक्दैनौँ नि त हामी कतिचोटि, हो किन भन्नु त? कतिचोटि हामी प्रार्थना गर्न सक्दैनौँ। पवित्र आत्माले तपाईँलाई प्रार्थना गर्नु नसक्दै गर्दा मैले निकै दिनदेखि प्रार्थना गर्नु सकेको थिइनँ। अनि प्रभुलाई मैले राति दुईटा साइन गरेको छु मैले प्रभुसँग। प्रभुले मलाई त्यो कुराहरू देखाउनु भयो, अब तैँले यो यो कुरा गर्नुपर्छ भनेर मलाई दुईटा साइन मैले मेरो हातले मैले इङ्ग्लिसबाट लेखेर, प्रभु आजदेखि म यो गर्दिनँ है भनेर चाहिँ मैले किन भन्दा प्रतिज्ञा गरेर आजदेखि यो जुन जुन मैले यो कुराहरू अहिले प्रार्थना गर्दैछु, जुन अघि तपाईँ र मैले देख्यौँ वर्सिपमा कति ठुलो परमेश्वरको उपस्थिति आएको थियो। किन थाहा छ? प्रभुले मलाई प्रकाश गर्नुभयो, राति भन्नुभयो तैँले अब बाचा बाँध्नुपर्छ, त अब फर्किनुपर्छ, जुन कुरा तैँले गर्नु सकेको छैनस् तैँले मसँग साइन गर्नुपर्छ। आमेन। आज दुईटा कुरा साइन गरेको छु मेरो पर्सनल जीवनमा। कतिचोटि हामी किन भन्दाखेरि मान्छेले देख्दै गर्दा गर्नु सक्दैन, यो गर्दैन त्यो गर्दैन भन्दै गर्दाखेरि, किन भन्दाखेरि परमेश्वरले पर्सनल जीवनमा हामीलाई एउटा उद्देश्य राख्नु भएको हुन्छ है, अनि पवित्र आत्माले सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। त्यही भएर अब तपाईँले गहिरो गहिरो आत्मिक कुरा जान्नुहुन्छ। अब अन्य भाषा मात्रै बोल्ने होइन प्रियजन। आज हामी तपाईँ र म आत्मिक चाहिँ के देख्छौँ भन्दाखेरि नि, उपवास बसेको अनि त्यहाँ अन्य भाषा बोलेको अनि थोर बहुत अगमबाणी गरेको मात्रै, किनभने हामी के गर्दैछौँ त्यही मात्रै आत्मिकी भन्छौँ। अनि त्यो मात्रै आत्मिकीको वास्तविक अर्थ चाहिँ के छ भन्दाखेरि नि, प्रभुले जस्तो हामीलाई चाहनुहुन्छ अनि जे कुरा स्वर्गबाट पठाइएको छ त्यही कुरा चाहिँ मानिसको बिचमा ल्याउनु चाहिँ त्यो रहस्यको कुराहरू चाहिँ उहाँले बताउनुहुन्छ। हालेलुया। अनि यो युगको मान्छेहरू चाहिँ के हो भन्दाखेरि, जुन अगमवक्ताले अगमबाणी गरे, आगो झारे, व्यवस्था ल्याए, युद्ध गरे, तिनीहरूले पनि यो रहस्यको कुरा थाहा पाएको थिएन। आज तपाईँ र म चाहिँ त्यो रहस्यको कुरा भन्ने व्यक्ति हो। हालेलुया। आज त्यो रहस्यको कुरा भन्ने व्यक्ति भएको कारणले तपाईँ र मेरो जीवन चाहिँ फरक हुनुपर्छ। हालेलुया। Not a joke. तपाईँ र म किन भन्दा साधारण मान्छे होइन। तपाईँलाई लाग्छ र तपाईँलाई मान्छेले धोका दिँदै गर्दाखेरि, मान्छेले किन भन्दाखेरि पिट्दै गर्दा, मान्छेले के अरे गाली गर्दै गर्दा, ऋण पर्दै गर्दाखेरि, तपाईँ बिमारी हुँदै गर्दाखेरि तपाईँलाई लाग्छ मेरो जीवन यस्तै हो। होइन, उहाँले भन्नुहुन्छ कि म तिमीलाई कहिल्यै छोड्दैन। किन छोड्नुहुन्छ थाहा छ? किन छोड्नुहुन्न? उहाँले छोड्नु भयो भने नि हामी केही पनि गर्न सक्दैनौँ। त्यही भएर मोशालाई परमेश्वरले भन्नुभयो, मोशाले पनि यो प्रतिज्ञा गरे, प्रभु यदि तपाईँ त्यो ठाउँमा जानु भएन भने, तपाईँको उपस्थिति त्यो ठाउँमा गएन भने म त्यो ठाउँमा जान्न प्रभु भनेर भनेको छन्। त्यसै कारणले गर्दाखेरि उहाँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। हिजो बादलको खम्बामा हुनुहुन्थ्यो, हिजो किनभने बादलको के अरे महिमामा हुनुहुन्थ्यो, हिजो आगोको द्वारा उहाँले हामीलाई सहायता गर्नुहुन्थ्यो। हिजोको दिन चाहिँ हाम्रो पुर्खाहरूलाई भने आज चाहिँ उहाँ स्वयं हामीसँग बस्नु भएको छ। हालेलुया। त्यो बस्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ भने आज तपाईँ र म के को चिन्ता, के को फिक्री, के को अशान्ति? किनभने त्यो बसेको चाहिँ छ कि छैन इम्पोर्टेन्ट हो। बस्नुलाई चाहिँ हामीले दिएको छौँ कि छैनौँ भन्ने कुरा इम्पोर्टेन्ट। हालेलुया, हालेलुया।
हालेलुया।
त्यसै कारणले आज अगमबाडी आएको छ, धेरैजना अब पश्चाताप गरेर फर्किने व्यक्तिलाई नि प्रभुले नयाँ नयाँ कुराहरू गर्दै हुनुहुन्छ। रहस्यको कुरा बताउनु, तपाईँ छक्कै पर्नुहुन्छ, तपाईँ अचम्म मान्नुहुन्छ, तपाईँ आफै म को भन्ने कुराहरू तपाईँ हुँदैछ। नेपाली जाति अब तयार हुनुपर्छ प्रियजन।
आमेन।
आज मण्डलीलाई मात्रै भनेको छैन, यो विश्व गोलमै परमेश्वरको वास्तविक इच्छा पुरा गर्नुको लागि अब मान्छेहरू तयार हुँदैछ, तयार हुँदैछ। त्यसै कारणले गर्दाखेरि अब यस्तो देख्नुहुन्छ, अब मान्छे चर्चमा मात्रै होइन, चर्चमा मात्रै ल्याउँदा मात्रै होइन, त्यो व्यक्ति बाहिर जब निस्किँदै गर्छ नि, त्यो मानिसहरू चिल्लाएर कराएर भूतात्माहरू पनि भाग्ने अभिषेक परमेश्वरले पठाउँदै हुनुहुन्छ। आमेन, पठाउँदै हुनुहुन्छ। तर त्यो चाहिँ कसको लागि तपाईँलाई थाहा छ? जसले त्यो कुरामा विश्वास गर्छ, जसले त्यो कुराको लागि परिश्रम गरेको छ, जसले त्यो कुराको लागि उसले प्रेम गरेको छ परमेश्वरलाई, त्यही व्यक्तिलाई अब तयार पार्दै हुनुहुन्छ। न होइन मेरो पैसा छैन, म सेवाकाई के गर्ने, खालि प्रभुको मात्रै अगुवाई खोज्ने, प्रभुको मात्रै अगुवाई खोज्ने, प्रभुले भनेको नपत्याउने, प्रभुले किनभने प्रकाशको प्रभुको चाहिँ प्रकाशलाई चाहिँ नबुझ्ने होइन। अब प्रभुले किन क्लियर बोल्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँलाई परमेश्वरले बनाउनुको एउटा उद्देश्य छ। त्यो उद्देश्य पुरा गर्नुको लागि हजारौंलाई किन भन्दाखेरि हजारौं शत्रुलाई नाश गरेर पनि तपाईँलाई त्यहाँ स्ट्यान्ड गराउनुहुन्छ। हालेलुया। जसरी किन भन्दाखेरि नोआको जहाजलाई बचाउनुको लागि सारा संसारै नष्ट गर्नुभयो, नोआको परिवार बचाउनुको लागि। आज त्यसै गरी तपाईँ र मेरो हजारौं समस्याहरूलाई नाश गरेर तपाईँलाई चाहिँ के भन्दाखेरि इतिहासमा नाम राख्न चाहनुहुँदैछ। तपाईँलाई निको पारेर, भलाइ गरेर, आत्मिकी बनाएर। आमेन, आमेन, हालेलुया। विश्वास गर्नुहोस् कि प्रभुले आज तपाईँलाई त्यो काम गर्दै हुनुहुन्छ। हालेलुया। त्यत्तिकै परमेश्वरको योजना खेर जान पाउँदैन। उहाँले आदमलाई दिएको योजनालाई शैतानले भत्काएर पनि येशू ख्रीष्ट पठाएर त्यो पुरा गर्नुभयो। त्यसै कारणले तपाईँ कति शैतानले तपाईँलाई पेलेको छ, कति तपाईँलाई धोका दिएको छ, कति तपाईँको लुटेको छ, त्यो फरक छैन। येशूले भन्नुहुन्छ म तिमीलाई त्यागेको छुइनँ। हालेलुया। उहाँले नत्यागेपछि त एक दिन हामीलाई के गर्नुहुन्छ? उठाउनुहुन्छ, उठाउनुहुन्छ, निको पार्नुहुन्छ, छुटकारा बनाउनुहुन्छ, आत्मिक बनाउनुहुन्छ, बनाउनुहुन्छ। आमेन। बनाउनुको लागि उहाँले बनाउनु, उहाँले किन हामीलाई सुन्दर बनाउनुको लागि हामीलाई बनाउनु भएको, हामीलाई विजय गर्नुको लागि उहाँले के भन्नुहुन्छ? इमान्दारीको लागि विजयको भण्डार साँचेर राख्नुहुन्छ। हालेलुया। अझ बेइमानी होइन, इमान्दारी। तपाईँ आफ्नो मण्डलीसँग पनि इमान्दारी हुनुपर्छ, प्रभुसँग त झन् इमान्दारी हुनुपर्छ। तपाईँ आफ्नो आत्मिकी पितासँग इमान्दारी हुनुपर्छ। तपाईँ हिसाब क्लियर हुनुपर्छ तपाईँको। किन भन्दाखेरि आज धेरैले के सोच्छ भन्दाखेरि नि, म निको हुन्छु प्रार्थना गरिदिनुहोस्। हुँदैन, त्यसरी हुँदैन। किन भन्दा उहाँको सिस्टम छ, तरिका छ। कतिजना प्रार्थनाको विषय चार चौरास्तिर राख्छ, त्यसरी हुँदैन। तपाईँलाई खटाइएको मान्छे छ, तपाईँलाई पठाइएको मान्छे छ। तपाईँलाई उन्नति गर्नु र प्रगति गर्नुको लागि चाहिँ परमेश्वरले तपाईँलाई खटाइएको व्यक्ति जबसम्म भेट्नुहुन्न नि, तबसम्म तपाईँको जीवन कहिले पनि काम हुँदैन। किन भन्दाखेरि परमेश्वरको प्रोटोकल थियो। प्रभु येशू ख्रीष्ट आउँदाखेरि यो संसारमा के हुन्थ्यो भन्दाखेरि, जसरी उहाँ बप्तिस्मा लिनुभयो यूहन्नाद्वारा, उहाँले के भन्नुभयो? म त तिम्रो के अरे तिमीले यही कुरा के अरे धार्मिकता पुरा गर्नुको लागि यो गर्नुपर्छ। यूहन्नाले के भन्यो? तपाईँको जुत्ताको फित्ता खोल्ने योग्यको छैन। स्वर्गको प्रोटोकल हो, अधीनता रहनुपर्छ। आमेन। येशू स्वयं अधीनतामा रहनुभयो, धार्मिकता पुरा गर्नुभयो भने आज तपाईँ र म पनि अधीनता रहेर उहाँले पठाइएको जनमा, उहाँले पठाइएको व्यक्तिमा, उहाँले पठाइएको मेन अफ गडको अधीनतामा रहेर धार्मिकता पुरा गर्नुहुन्छ नि, तपाईँ संसारको सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ। आमेन। तपाईँहरूमा एकजना मात्रै बन्यो भने नि संसार उलटपुलट हुन्छ। आमेन। आज वास्तविक हामी नबनेको कारणले गर्दाखेरि हामीलाई के भने भने जस्तो चर्चा नभएको, भने जस्तो राज्य नफैलिएको। हामी बनाउँ त प्रियजन, तपाईँलाई थाहा छ जङ्गलबाट एउटा हात्ती आउँदाखेरि मान्छे डराएर भाग्छ, हो कि भन्नु त? कुकुर आउँदा बरु डराएर भाग्दैन, होइन? तर हात्ती आउँदा कति मान्छे भागेर हलचल हुन्छ, होइन? त्यो एउटा सानो कुरा आउँदाखेरि त्यो किन भन्दाखेरि त्यो एउटा धुलोको कण जति हो परमेश्वरको लागि त। त्यो मान्छे त्यो हात्तीले हलचल गर्छ भने जुन स्वर्गमा कहिले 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 नष्ट नहुने जीवित राज्यबाट झन् तपाईँ र मलाई कसरी चम्काउन चाहनुहुन्छ? आमेन। चम्किनुहोस्, किन प्रभुले हामीलाई किनभने उलट पुलट पार्नुको लागि तपाईँ र मलाई बोलाउनु भएको छ। हालेलुया, हालेलुया।
हालेलुया।
बोल्नुहोस्, उहाँले बोलेर के गर्नुभयो? सृष्टि गर्नुभयो। हामी बोल्नुहोस्। तपाईँ र म चाहिँ किन के गर्छौँ भन्दाखेरि परिस्थितिलाई हेरेर हामी बोल्छौँ। अनि मान्छे तपाईँलाई थाहा छ, परिस्थिति हेर्ने मान्छेहरू फेसबुकमा पनि कुरा काटिराखेको हुन्छ, वरतिर परतिर दुई चारजना भेट्यो त्यो पनि कुरा काटिराखेको हुन्छ, क्यारम बोर्डमा पनि कुरा काटिराखेको हुन्छ। तपाईँ सारा ठाउँमा हेर्नुहोस् है, प्रभु येशू यो संसारमा आउनुभयो, कसैको कुरा काट्नु भएन, पिताको इच्छा जे थियो त्यही पुरा गर्नुभयो। हालेलुया। आज तपाईँकोले चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले चाहिँ पिताको इच्छा पुरा गर्ने हो। जसले पिताको इच्छा पुरा गर्छ नि त्यो मान्छेलाई परमेश्वरले जहिले पनि शिर तुल्याउनुहुन्छ। हालेलुया। उहाँले भन्नुभएको छ, मेरो वचन पालन गर, हे इजरायली हो, तिमीहरू किनभने शिर तुल्याउने छु, पुच्छर होइन, फेद होइन, माथि तुल्याउने छु। हालेलुया। तपाईँ जे कुरा पनि तपाईँ दिनुमा होस्, तपाईँ किन प्रार्थना गर्नुमा होस्, वचन पढ्नुमा होस्, आशिष दिनुमा होस्, निको पार्नुमा तपाईँलाई माथि पार्नुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया।
उहाँको इच्छा हो। तर कतिजना हामी छौँ थाहा पाउँछौँ कि पावलले त जाल पनि नि हामी गरिब हुनुपर्छ। होइन प्रियजन, हामी यही संसारमा हामी के भन्दाखेरि परमेश्वरको राज्यको लागि प्रशस्त हुनुपर्छ। आमेन, हालेलुया। हामी यहाँ चाहिँ दिन रात के भन्छ, दिन रात बिमारीले थलिएर अनि त्यत्तिकै जान्छौँ, अनि माथि चाहिँ हामी स्वस्थ रहन्छौँ। होइन, हामी यही स्वस्थ हुनुपर्छ। आमेन। माथि स्वर्गमा चाहिँ आत्मिक कुरा छ, हामी यहाँ गर्नु होइन। तपाईँ र म यहाँ आत्मिकी हुनुपर्छ। आमेन। किनभने उहाँ आत्माले चलेको हुन्छ। आमेन। आत्मिकी रेम छ, आत्मिकी के भन्छ स्वर्गदूतहरू छन्, आत्मिकी तरिका छ, त्यहाँ आत्मिकी सबै कुरा किन भन्दाखेरि आत्मिकी छ। त्यसै कारण तपाईँ र म आत्माले डोर्याएको हुनुपर्छ। हालेलुया। अनि आत्मिकी हुनुपर्छ। भएन भने हाम्रो जीवनमा के हुन्छ? हाम्रो सट्टामा अरू नै हुन्छ नि, हो कि भन्नु त? अरू नै हुन्छ। प्रभुले त उहाँले के गर्नुहुन्छ, हामी यदि अल्छी भयौँ भने उहाँले के गर्नुहुन्छ? अरूलाई दिनुहुन्छ। हो कि भन्नु त? दिनुहुन्छ। किन भन्दाखेरि कसरी सावलले गल्ती गर्यो, दाउदले राज्य पायो, दाउदलाई नियुक्त गर्नुभयो। हो कि भन्नु त? त्यसरी नै आज तपाईँ र म किनभने आत्मिकी हुँदैनौँ, तर किन गफाडी मात्रै हुन्छौँ, निको हुँदैनौँ हामी के अरे स्वास्थ्य हुँदैनौँ भने अरूले हुन्छ नि, हो कि भन्नु त? तर कसको लागि पुरा गर्नुहुन्छ? जसले खोज्छ, जसले माग्छ, जसले खोज्छ, जसले घचघच्याउँछ, त्यसको लागि। आमेन। किनभने हामी खोज्नु आवश्यक छ, माग्नु आवश्यक छ र घचघच्याउनु आवश्यक छ। तिनवटा कुरा हो। यदि तपाईँ र म माग्छौँ अनि खोज्छौँ अनि त्यहाँदेखि घचघच्याउँछौँ भने नि त्यसको लागि परमेश्वर धेरै ठुलो काम गर्दै हुनुहुन्छ। हालेलुया। तपाईँले के धेरै मान्छेहरूलाई डोर्याउनु हुनेछ, धेरैलाई तपाईँले के आशिष दिनुहुनेछ, धेरैलाई तपाईँको जीवनमा के छ आशिषको मूल कारण बनाउँदै हुनुहुन्छ। आमेन।
आमेन।
अस्ति मैले भन्दै थिएँ, अस्ति मैले वचन प्रचार गर्दै थिएँ के भयो, जिउँदो पानी भएर जब सामरी स्त्रीमा के भयो, सामरी स्त्रीले जिउँदो पानीलाई थाहा पायो नि, उसको परिस्थिति बदलियो। आमेन।
आमेन।
परिस्थिति बदलियो। तपाईँ गाडीमा हिँड्दा होस्, चाहे के अरे बजार जाँदा होस्, तपाईँ जहाँ जाँदा पनि फरक हुनुपर्छ, मान्छेले चिन्नुपर्छ, फरक हुनुपर्छ तपाईँ र म। आमेन।
आमेन।
फरक हुनुपर्छ। दोकानमा जाँदा पनि हामी फरक हुनुपर्छ। एक दुई पैसा बरु जाओस् तर गनगन गर्नु हुँदैन, हुँदैन भन्नु त। अस्ति हामी एकजना अगुवासँग हामी त्यहाँ जाँदै थियो बजारमा, यहाँ नराख्नु भाइ, त्यहाँ नराख्नु भनेर एकजना कराएर खेदै पठाइदिइहाल्यो। फेरि हामी के अरे होइन एक साइडमा त राख्छौँ भने हामी राख्यौँ होइन। कतिजनाले के हुन्छ भन्दाखेरि देखाइहाल्छन् तिनीहरूको बानी, तर हामी त्यस्तो मान्छे होइन प्रियजन। हालेलुया। महिमा जहाँ पनि जे जसरी पनि गर्न सक्छौँ, जसरी पनि हामी गर्न सक्छौँ, तर हामी बस के गर्नु पर्यो? तिनवटा कुरा। पहिलो कुरा हामी के गर्नु पर्यो? भलाइ गर्नु सिक्नु पर्यो। दोस्रो कुरा हामी के गर्नु? स्वास्थ्य रहनु सिक्नु पर्यो। हामी स्वास्थ्य रहने प्रार्थना मात्रै गर्छौँ, हो कि भन्नु त? तर सबै सुँगुरको मासु हामी खान्छौँ अनि त्यहाँ किन हामीलाई गाह्रो हुन्छ। यो छैन कि किन ठिक्क मात्रै खानुपर्छ भनेर, हो कि भन्नु त? अनि हामी खाएको खाएको गर्छौँ, पिज्जा बर्गर के के खान्छ, अनि हामी प्रभु निको पार्नुहोस् है। ए बाबा, त्यसले खराब छ भने चाहिँ के छ? त्यही हो, खराब ज्ञानको रुख भनेकै त्यही हो। खराब कुरा नखानु भनेको कुरा नखानु हो, छोड्नु भनेको कुरा छोड्नु हो, अटेरो हुनु हुँदैन भनेको कुरा, त्यो कुरा हामीले बुझ्नुपर्छ क्या। कुरा बुझ्नु भएन? आज यो होइन कि के अरे अदनको बगैँचामा खराब ज्ञानको रुख थियो भनेर। आज खराब ज्ञानको रुख नि यहाँ पनि छ। नराम्रो कुरा नखानु, राम्रो राम्रो मात्रै कुरा खानु। इजरायलहरू त्यही भएर स्वास्थ्य रहन्छ। इजरायल अहिले पनि तपाईँको यहुदीहरू तपाईँले थाहा पाउँछन्छ, 3 वर्षदेखि उता फलेको चिज मात्रै खान्छ उनीहरूले। त्यहाँ मान्छेहरू त्यो नेपालीहरू अरू अरू जातिहरू त बाटोमा फलिराखेको पायो भने टिपेर खान्छ, तर त्यहीँको मान्छे खाँदैन क्या। किन खाँदैन? स्वास्थ्य। तपाईँले हामी कतिचोटि स्वास्थ्य हुँदैनौँ, किन हुँदैन थाहा छ? स्वास्थ्य हुँदैनौँ, हामी जहाँ पाए त्यही, जस्तो पाए त्यस्तै अरूको कपडाहरू लाउँछौँ, पुरानो कपडाहरू लाउँछौँ, तिनीहरूको रोग हामीमा सर्छ, हामी छुटकारा हुँदैन, जहाँ पाए त्यहीँ बस्छौँ, जुन पाए त्यहीमा गएर खान्छौँ, अनि हामी प्रार्थना चाहिँ गरिराख्छौँ। त्यो प्रार्थनाले मात्रै हुँदैन, हामी आफै पनि जोगिनुपर्छ। आमेन, हालेलुया। आज त्यो विवेक चाहिँ परमेश्वरले प्रकाश गर्नुहुन्छ तपाईँ र मलाई। धेरैजनाको जीवन यो छ। आज मैले हेर्छु वर्षिपमा चाहिँ पवित्र आत्मा मलाई प्रकाश गर्नुभयो, यहाँ त्यहाँ भनेर हामी सबै भन्छौँ, तर कहाँ खानुपर्छ, कहाँ हिँड्नुपर्छ, कहाँ बोल्नुपर्छ, कोसँग सङ्गत हुनु, त्यो चाहिँ ठुलो प्रकाश हो। आमेन। अहिले चाहेको प्रकाश चाहिँ वास्तविक त्यो हो है, हो किन भन्नु त? प्रभुले निकाल पार्नुहुन्छ, छुटकारा गर्नुहुन्छ भन्यो, अनि त्यहाँदेखि जता पाए लाथा निकाल गयो। अझ यस्तो मान्छेको लागि ढोका खोल्दैन है। प्रकाश चाहिँ हो। मैले एकजना आत्मिकी मान्छे देखेँ, 2-3 वर्ष मैले सङ्गत गरेँ, यति साह्रो आत्मिकी कि यति साह्रो आत्मिकी, प्रार्थना सुरु गरेँ कि मैले त तपाईँको आगो देख्दैछु भन्ने सुरु गरेँ नि, तर उसकै जीवनमा मैले देखेँ लाथा लिङ्ग जीवन देखेँ। किन अधीनता छैन, जो पाए त्यहीसँग हिँडेको छ, जोसँग बोलेको छ। त्यस्तो प्रकाशले अब काम गर्दैन। वास्तविक प्रकाश चाहिँ त्यो के हुनुपर्छ? तपाईँ र मैले छोड्ने कुरा छोड्ने, तोड्ने कुरा तोड्ने, हो कि भन्नु त? तपाईँ र मलाई नियुक्त गर्नुको कारणै एउटै हो। किनभने बाइबलले भन्छ कि जसरी अगमवक्ता यर्मियालाई नियुक्त गर्दाखेरि, बोलाउँदाखेरि के भन्नुभयो? तैँले भत्काउनु, उखेल्नु, जोड्नु, निर्माण गर्नु तर मैले नियुक्त गरेको छु। हालेलुया। प्रकाश चाहिँ त्यो हो। तपाईँ जतिखेर जहाँ पुग्नुपर्छ त्यो चाहिँ प्रकाश हो। जहाँ तपाईँ जे गर्नुपर्छ त्यो गर्नु चाहिँ के हो? प्रकाशले दिन्छ। त्यो चाहिँ त्यतिकै गर्नु सक्दैन। त्यही भएर त बाइबलले भन्छ, किनभने जहाँ तकसम्म प्रकाश छैन त्यहाँ भाँडभैलो हुन्छ। तपाईँ पवित्र आत्मा पाएर पनि तपाईँ भाँडभैलो हुनुहुन्छ भने तपाईँले प्रकाशै पाएका छैन। हो किन भन्नु त? जीवन परमेश्वरले नि किनभने प्रकाश दिनुहुन्छ, त्यहाँ भाँडभैलो हुँदैन। अन्य भाषा बोलिरहेको छ, गाली गरिरहेको छ, अन्य भाषा बोलिरहेको छ, भनेको सुनेको छैन, अटेरी भइरहेको छ, बार बार पश्चाताप गर्नु भने पश्चाताप गरेको छैन। आज धेरै प्रकाश चाहिँ नि, त्यो प्रकाश चाहिँ हामी के हुनुपर्छ? किनभने त्यो कुराले चाहिँ के भन्छ, त्यो प्रकाशले चाहिँ भलाइ ल्याउँछ। आमेन।
Amen.
भलाइको लागि तपाईँलाई दिएको त्यो प्रकाश होइन, त्यो भलाइको लागि तपाईँलाई अगमबाणी दिएको, तपाईँलाई भलाइ गर्नुको लागि त्यो किन गिफ्टहरू दिएको, भलाइ गर्नुको लागि तपाईँलाई वचन पाएको हो किन भन्नु त? उहाँले के भन्नुहुन्छ? भजन सङ्ग्रह 107:20 पदले भन्छ कि वचन पठाएर म निको पार्छु।
Amen.
जब वचन आउँछ नि तपाईँ आत्मिकमा पनि शारीरिकमा पनि तपाईँ निको हुनुहुनेछ। आमेन। त्यसै कारण हामी वचन पक्रिनु आवश्यक छ, हो किन भन्नु त? जस्तै हामी किनभने पानी पर्यो भने हामी किन हतार हतार के गर्छौँ? बिउ राख्छौँ, हो किन भन्नु त? समयमा बिउ राख्छौँ, के गर्छौँ? किन भन्दा पानी आउँदाखेरि हामी मौका हेरेको हो नि त, हो किन भन्नु त? आज यो परमेश्वरको वचन पनि एउटा पानी हो। त्यो पानीलाई तपाईँ र मैले समयमा पक्रिन सक्यौँ भने नि हामी भलाइ गर्न सक्छौँ, निको हुन सक्छौँ, हामी किन आत्मिकी हुन सक्छौँ। आमेन, हालेलुया, हालेलुया।
Amen. Hallelujah.
किन त्यसको लागि तपाईँ र मलाई परमेश्वरले पठाएको हो। किन भन्दाखेरि उहाँले सामरी स्त्रीले उसको जीवनको पानी थाहा पायो। त्यो ऋतु थियो, त्यो ऋतुमा उसले थाहा पायो। उसले भन्यो नि मेरो 5वटा श्रीमान छ, मलाई त कसैले पनि हेर्नु सक्दैन, होइन, मेरो 5वटाले पनि छोडे, कस्तो यहाँ एउटाले छोड्यो भने झुन्डेर मर्नु खोज्छ, यहाँ 5-5वटा हुँदा पनि जिउँदो हुन्छ ऊ त। कस्तो शक्तिशाली स्त्री हो किन भन्नु त? हेर्नुहोस् है, कस्तो शक्तिशाली मान्छे। न त त्यसले यहुदीहरूले हेरेको छ, सामरियालाई त हेप्थ्यो, एकदमै पानी भर्नु पनि लुकेर जानुपर्ने थियो, होइन? आज एउटाले धोका दियोस् त, फेसबुकतिर पुरा बैरागी गीतहरू लाउन थाल्छ। त विश्वासी त्यस्तो होइन। हालेलुया। आज हामीले जसले सुकै धोका दियोस् नि, मृत्युले भन्दा ठुलो धोका कसैले पनि दिँदैन। त्यो मृत्युले धोका दिन्छ भनेर थाहा भएर येशू मृत्युबाट जीवित हुनुभयो। हालेलुया। किन मृत्युलाई जित्ने परमेश्वर हुनुहुन्छ भने नि तपाईँ र म चाहिँ किनभने जहिले पनि विजयको लागि हो। हालेलुया। आज त्यो जीवन दिनुभएको छ प्रियजन, त्यो जीवन हामीले पाएको छौँ, साधारण जीवन होइन।
Amen.
हालेलुया।
Hallelujah.
त्यसै कारणले परमेश्वरको प्रकाशमा हामी भलाइ गर्नु आवश्यक छ। परमेश्वरको प्रकाशमा हामी आत्मिक हुन आवश्यक छ। परमेश्वरको प्रकाशमा हामी स्वास्थ्य हुन आवश्यक छ। हालेलुया। तर त्यो चाहिँ के हो? वचनले भन्छ, माग तिमीलाई दिइनेछ, खोज तिमीले भेटाउनेछ, घचघचाउ त तिमीहरूको लागि उघारिनेछ। तिनवटा कुरा माग्दाखेरि तपाईँले के छ, धेरै तरिका छ माग्ने पनि। कतिचोटि हामीले अन्तर्वृद्धिको प्रार्थना गरिराखेको हुन्छ, घोषणाको प्रार्थना गर्नुपर्ने हो किन भन्नु त? कतिचोटि हामी किन भन्दाखेरि उन्नति प्रगति हुनुको लागि कुन प्रार्थना गर्ने हामीलाई थाहा हुँदैन। हो, त्यही थाहा नभएकै कारणले असल परमेश्वरको अगमवक्ता, परमेश्वरको आत्मिकी पिताहरू परमेश्वरले दिएको र पास्टर अगुवाहरू परमेश्वरले नियुक्त गर्नुभएको छ। त्यसै कारणले तपाईँ र मलाई परमेश्वरले जसरी पनि होस् भलाइ नै गर्न चाहनु भएको छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
अनि आज तपाईँ र म खुसी हुनुको एउटै कारण छ, तपाईँ र मलाई परमेश्वरले निको पार्नु भएको छ। आमेन।
Amen.
त्यो निको हुनुको कारण चाहिँ तपाईँले प्रचार गर्ने हो, होइन? कतिजना यहाँ आउँछन्, धेरै ठुलो ठुलो गवाई दिएको छन्। यहाँ मण्डलीमा आएर कतिजना निको, यहाँ भूत आत्मा लागेकाहरू होइन, कस्तो डरलाग्दो डरलाग्दो बिमारहरू होइन, कतिचोटि तन्त्र मन्त्रले बाँधेको बिमारहरू, डरलाग्दो बिमारहरू छ। मसँग कति भिडियो पनि छ, मैले हालेको छुइनँ है। त्यो निको भएर जान्छ। किन भन्दाखेरि त्यसको लागि नि आजभन्दा 2024 वर्ष अगाडि प्रभुले मलाई नियुक्त गर्नुभएको। आमेन। म पनि त्यही बाटो भएर मलाई परमेश्वरले निकाल्नु भएर म धेरैको लागि के छ, निको घोषणा गर्नुको लागि, निको हौ भन्नुको लागि मलाई परमेश्वरले चुन्नुभयो। हालेलुया। त्यसै कारणले आज यो तिनवटा कुरा हामी ख्याल गरौँ कि यो तिनवटा कुरामा तपाईँ र मैले आत्मिकी हुनु आवश्यक छ र स्वास्थ्य रहनु आवश्यक छ र हामी चाहिँ भलाइ गर्नु आवश्यक छ। किन भलाइ धेरैको जीवनबाट खुस्केर गएको छ, हो किन भन्नु त? धेरैको जीवनबाट के छ, यसो हेऱ्यो, फेसबुक खोल्यो, फेसबुक खोलेर हेर्दै गर्दाखेरि जता पनि के भन्दा बिमारी मात्रै, जता पनि के अरे सोसाइट मात्रै, जता पनि धोका मात्रै, जता पनि बन्धन मात्रै हामी देख्छौँ। त्यो बन्धनमा नि तपाईँ र मलाई के गर्छ, बन्डेज बनाएर राख्नु भएको छ। हालेलुया। त्यो बन्डेज जब के भन्दाखेरि हामी के हुन्छ, हामी चाहिँ दह्रो बनाउनु भएको छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
त्यसै कारणले तपाईँ र म के गर्ने, प्रचार गर्ने, निको हुनुको लागि, आत्मिकी हुनुको लागि हामी के गर्ने, प्रचार गर्ने हो। अहिले सोसल मिडियाहरू छ, तपाईँ चारैपट्टिबाट ए त्यहाँ त हामी निको हुन्छु, त्यहाँ जाउँ होइन। हाम्रो नानीले, हाम्रो आत्मिक छोरी छ यहाँ आइसाले के भन्दाखेरि 8 जना, कहिले 10 जना होइन, कहिले त्यत्रो त्यत्रो मान्छे लिएर आउँथ्यो झापाबाट। यिनीहरू यहाँ पनि बस्दैन थियो, झापामा बस्थ्यो। यिनीहरूले ल्याएको हरेक मान्छेहरू चङ्गाई छुटकारा भयो, अहिले स्वतन्त्र भएको छ। हालेलुया। कति मान्छेहरू यहाँबाट भूत आत्माहरू उनीहरूको जीवनबाट निस्केर गए, गवाई दिएको छ कतिजनाले। किनभने प्रचार गरेको कारणले गर्दाखेरि हामी प्रचारै गर्दैनौँ। हामी यहाँ किनभने कतिचोटि हामी त्यो कुरालाई किन डराइराखेको हुन्छौँ, त्यसको लागि वास्ता गर्दैनौँ, आफ्नै तरिकाले हिँडिराखेको, त्यसको लागि होइन। अब हामी उठ्ने समय छ। हालेलुया, हालेलुया।
Hallelujah.
हालेलुया।
प्रभुलाई धन्यवाद होस्। आजको तिनवटा कुरा हामीले के कुरा जान्यौँ? हामीले तिनवटा कुरा मागेको छौँ, के अरे भलाइको लागि सत्यता बोल्ने, हामी स्वास्थ्यको लागि सत्यतामा खडा हुने, आत्मिकी कुरा हामी के गर्ने, तिनवटा परमेश्वरको यो प्रशस्त जीवन दिने तरिका हो, यो उहाँको इच्छा हो। हामीलाई अन्तिमसम्म बचाउने हो, हो किन भन्नु त? अन्तिमसम्म स्वास्थ्य राख्ने इच्छा हो उहाँको। हालेलुया। उहाँ मृत्युले त उहाँलाई किनभने जितेन, मृत्युलाई जित्नुभयो, विजय भएर उहाँ के गर्नुभयो, विजय भएर उहाँ जानुभयो। त्यसरी नै हामी पनि अन्तिमसम्म स्वास्थ्य रहने, भलाइ गर्ने, आत्मिकी हुने। हालेलुया। यो तिनवटा कुराको लागि तपाईँ र मैले गर्नुपर्ने तिनवटा कुरा हो।
Hallelujah.
सुन्नुहोस् है, फेरि तिनवटा कुरामाथि तिनवटा कुरा थप्दाखेरि माग तिमीलाई दिनेछ, खोज तिमीले भेटाउनेछौ, घचघचाउ तिमीहरूको लागि उघारिनेछ। हालेलुया।
Amen.
तपाईँले माग्नुपर्छ, माग्ने तरिकाहरू तपाईँले जान्नुपर्छ। हामीले किन माग्ने, कहाँ माग्ने, कसरी माग्ने, के को लागि माग्ने हो कि भन्नु त? तपाईँले पैसा लिएर जानुहुन्छ, तपाईँ दोकानमा लास्टमा पैसा लिएर उभिराख्नु भन्नु भएन भने के हुन्छ थाहा हुन्छ त? मलाई अस्ति एउटा दोकानमा म गएको थिएँ, एउटा चिज खानु मन लागेको थियो मलाई। अनि त्यो के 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 चक्लेटहरू बनाउँछ है, त्यो के अरे जेरीपुरी भएको ठाउँमा, त्यहाँ जाँदै गर्दाखेरि नाम आएन, छेउमा गएँ, आइडिया लगाएँ मैले, त्यो नाम नआएको छेउमा गएर यो कसरी हो भनेको, अनि यति रुपियाँ हो भने, अनि नाम आएको भए त म परैबाट उभिएर भन्थेँ नि त, हो कि भन्नु त? त नाम आएन मेरो भए, किनभने आइडिया त लगाउनु पर्यो, खानु मन लागेको छ। मैले के गरेँ, छेउमा गएँ क्या, किनभने जसरी पनि खानु त पाएँ नि मैले, हो कि भन्नु त? त्यसरी नै तपाईँ र म पनि के छ भन्दाखेरि धाउनुपर्छ, छेउमा जानुपर्छ, नजिक जानुपर्छ क्या पाउनुको लागि, हो कि भन्नु त? त्यही भएर मेरो वचनमा छ आज, माग तिमीले पाउने, के अरे माग पाउनेछौ, खोज भेटाउनेछौ, घचघचाउ तिमीहरूको लागि उघारिनेछ। छवटा कुरा तपाईँले गर्नुभयो भने तपाईँको जीवन सेम रहने छैन। तपाईँ कम्पनीमा अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँको पैसा आएको छैन, तपाईँले माग्नुहोस्, हो कि भन्नु त? हाम्रो पिता दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो जीवन चाहिँ किन भलाइ चाहिने, जीवित रहोस् भन्ने चाहेको कारणले उहाँले हामीलाई जे उहाँको महिमा हुने कुरा छ त्यो कुरा दिनुहुन्छ। हालेलुया। माग्नु पनि जता पाए त्यतै माग्नु हुँदैन, होइन? चारवटा नानीको आमा बिहा गर्नु खोज्दैछ भने किनभने भर्खरको कन्या केटा खोजेर हुन्छ? हुँदैन नि त। उहाँले के भन्नुभएको छ? सुहाउँदो जोडी दिनुभएको छ। आमेन, हालेलुया। सुहाउने भनेको चाहिँ के छ? किनभने ठ्याक्कै मिल्नु पर्यो, आय, उमेर, हाइट सबै कुरा मिल्नु पर्यो त सुहाउने, होइन भने एउटा चाहिँ यति अग्लो छ, एउटा चाहिँ होचो त सुहाउँछ त? परमेश्वरले चाहेको त्यो होइन। उहाँले भन्नुभएको छ सुहाउने जोडी दिन्छु। त्यही भएर जोडीको लागि पनि हामी प्रार्थना के गर्ने? प्रभु मलाई सुहाउने जोडी दिनुहोस्, मलाई मिल्ने जोडी दिनुहोस्, मलाई किन असल जोडी दिनुहोस् भन्नु। पहिले नै रोजेर हामी के गर्छौँ? पहिले नै रोजिसक्छौँ अनि त्यहाँदेखि प्रभु यही चाहिँ दिनुहोस् है भन्छौँ। त्यसले पछि धोका पनि दिनु सक्छ, बेचौँ, हो कि धोका दिइराखेको छ अहिले। हालेलुया। र हामीले आफैले मागेको भए पनि प्रभुले के गर्नुभयो? राम्रो बनाउनु भएको छ। हालेलुया। हामी जस्तो के अरे दुःख नपाओस् धेरैले। अब पहिले नै राम्रो भयो भने चाहिँ के हुन्छ? झन् राम्रो हुन्छ। हालेलुया। र प्रभुलाई धन्यवाद। यो मैले समग्रमा किन भन्दाखेरि यो घटना अनुसार मैले तपाईँहरूलाई भनेको। त्यही भएर आजको वचनमा परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। हालेलुया। निको पार्नुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँलाई परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हालेलुया। उहाँले उहाँको वचनमा भन्दछ, किन भन्दाखेरि रोमीको पुस्तकमा 8 त्यहाँ हामी हेर्छौँ भने 28मा, किन उहाँको अभिप्राय अनुसार बोलाउनेहरूलाई उहाँले भलाइ नै गर्नुहुन्छ। हालेलुया। उहाँले जसरी पनि भलाइ नै गर्नुहुन्छ, हो किन भन्नु त? जसरी पनि भलाइ नै गर्नुहुन्छ, किन भन्दाखेरि उहाँ भलाइको परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसै कारणले कतिचोटि तपाईँको घाटा हुँदैछ नि, नभन्नुहोस् तपाईँले, किनभने कति तपाईँ किनभने धोका खाँदै हुनुहुन्छ नभन्नुहोस्, तपाईँलाई धोका खाएकै कारणले। जस्तै आज म एउटा कुरा भन्छु, किन भन्दाखेरि अन्जु पन्तले जसरी धोका खायो नि, त्यो चाहिँ राम्रो गायक बन्यो, हो किन भन्नु त? उहाँले किन भन्दा धोका खायो नि, तर अहिले हेर्नु त जीवन उहाँको यति सुख शान्ति आनन्दमा सारा कुरामा किन परमेश्वरलाई महिमा दिएर हिँडेको छ। आमेन। किनभने उहाँ भलाइ गर्ने पनि देख्न सक्छौँ हामी उहाँहरूको जीवनमा पनि। हालेलुया। र म तपाईँलाई भन्न चाहन्छु, आजको दिनदेखि तपाईँ सेम रहनुहुने छैन। आमेन। हुन्छ, आजको वचनमा यहीँ राखिकन सबैजना आँखा बन्द गरौँ अनि म यो वचनको लागि प्रार्थना गर्नेछु। तपाईँ आज पाएको वचन तपाईँ रिसिभ गर्नुहोस्, तपाईँ सेम रहनुहुने छैन। आमेन। तपाईँको दिन फर्किँदैछ। तपाईँलाई लाग्छ किन तपाईँले किन मेरो हुँदैन होला, वचनले भनेको छ कि उहाँको वचन काम नगरी फर्किने छैन। हालेलुया। तपाईँ भलाइ हुनेछ तपाईँको जीवनमा, तपाईँ स्वस्थ रहनुहुनेछ, तपाईँको जीवन आत्मिकी हुनेछ, ताकि तपाईँको त्यो गहिराई आत्मिक रेमभित्र तपाईँ पस्नुहुनेछ। तपाईँ स्वर्गदूतहरूसँग तपाईँ सेवा गर्नुहुनेछ। तपाईँ स्वर्गको पिताको इच्छा तपाईँले पुरा गर्नुको लागि परमेश्वरले तपाईँलाई गहिराई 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 आत्मिक लेभलको कुराहरू तपाईँलाई देखाउनुहुन्छ। आमेन। रिसिभ गर्नुहोस् तपाईँले, रिसिभ गर्नुहोस् तपाईँले, रिसिभ गर्नु। हातहरू उठाएर हामी रिसिभ गरौँ। प्रभुलाई हामी धन्यवाद दिउँ। आज परमेश्वरले शक्तिशाली काम गर्दै हुनुहुन्छ। आज तपाईँको जीवनमा त्यो छुटकारा ल्याउँदै हुनुहुन्छ। आज तपाईँको जीवनमा हो त्यो नयाँ काम गर्दै हुनुहुन्छ। परिस्थितिलाई देखेर होइन, किनभने उहाँले उहाँको काम उहाँले किनभने परिस्थितिलाई हेरेर हामी बोल्छौँ भने चाहिँ हामी केही पनि काम गर्न सक्दैनौँ। हामी बोलौँ, उहाँको वचनमा बोलौँ। लेखेको छ तपाईँको वचनमा म भलाइ गर्न सिक्नेछु। लेखेको छ तपाईँको वचनमा म नम्र हुनेछु। लेखेको छ तपाईँको वचनमा तपाईँ निको पार्नुहुन्छ। लेखेको छ तपाईँको वचनमा स्वर्गको आत्मिक रहस्यको कुरा मलाई दिनुहुन्छ भनेर। हालेलुया, हालेलुया। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। तपाईँले रिसिभ गर्न तपाईँले त्यो पाउँदै हुनुहुन्छ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँले विश्वास गर्नुहोस्। ओ माग्नुहोस् विश्वास अनुसार। तपाईँले खोज्नुहोस्, तपाईँले खोज्नुहोस्, तपाईँले किनभने विश्वास अनुसार तपाईँले किन भन्दा घचघचाउनुहोस्। तपाईँको विश्वास अनुसार तपाईँको हृदयको ढोकालाई घचघचाउनुहोस्। प्रभुले दिँदै हुनुहुन्छ भनेर तपाईँले घोषणा गर्नुहोस्। हालेलुया। तपाईँले पाउँदै हुनुहुन्छ। तपाईँको जबमा तपाईँले राम्रो जब, तपाईँ विवाह राम्रो, ओ तपाईँको कम्पनी राम्रो, तपाईँको काम राम्रो, तपाईँको एकदमै असल। तपाईँले कसले भन्दाखेरि जसले विश्वास गर्छ उसको सेवाकाई राम्रो हुनेछ, उसको फलदायक सेवाकाई हुनेछ, आशिषित सेवाकाई हुनेछ। आज त्यो काम चाहिँ तपाईँ र मैले घोषणा गर्नुपर्छ। हालेलुया, हालेलुया। रिसिभ गर्नुहोस्। फरक हुनुहुँदै हुनेछ है। पहिले तपाईँले नबोल्नुहोस्, किन तपाईँले उज्यालो देख्नुपर्छ, राम्रो देख्नुपर्छ, तपाईँले भलाइ देख्नुपर्छ। पहिले तपाईँ के हेर्दै हुनुहुन्छ? वचनले भन्छ तिमी यदि असल दिन देख्न चाहन्छौ भने तिम्रो जिब्रोलाई के गर, लगाम लगाऊ। किन लगाम लगाउनु पर्यो? गलत बोल्ने, गलत सोच्ने, गलत के भन्छ भनी पठाउने, गलत निर्णय गर्ने, गलत बोली पठाउने जिब्रोलाई चाहिँ लगाम लगाउनु पर्यो, हो किन भन्नु त? अनि तपाईँ र म चाहिँ किनभने भलाइ गर्नेतिर परमेश्वरलाई अगाडि बढ्नु पर्यो परमेश्वरतिर। आमेन, हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद। अब हाम्रो देश राम्रो हुँदैछ, हाम्रो देशमा शान्ति आउँदैछ। हामी परिस्थितिलाई हेर्दैनौँ, हाम्रो परिवारमा बन्दैछ असल, ओ हाम्रो नानीहरू असल बन्दैछ, ओ हाम्रो सेवाकाईहरू असल हुँदैछ, हजारौँमा लाखौँमा गनिनेछ। यो सिटेरी सहर राम्रो हुनेछ। ओ हामी असल भलाइ गर्न सक्नेछौँ। ओ हामी प्रार्थना गर्दछौँ, उचालो हातहरू हामी घोषणा गरौँ सबैजनाले। अब तपाईँको परिस्थिति हेरेर होइन, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्। तपाईँले राम्रोको लागि, राम्रोको लागि, तपाईँले स्वर्गीय दर्शनको लागि, ओ स्वर्गीय आत्मिक कुराको लागि, तपाईँले राम्रो कुराको लागि घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा गर्नुहोस्, घोषणा, घोषणा। आजको वचनले काम गर्नेछ, आजको वचनले काम गर्ने, काम गर्नेछ, काम गर्नेछ, काम गर्नेछ आजको वचनले। हालेलुया। ओ प्रभु तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया। अब तपाईँको परिस्थितिहरू बदलिँदैछ, परिस्थितिहरू बदलिँदैछ। ओ तपाईँले पुरानो कुरा छोड्नु सक्नुहुनेछ। तपाईँको जीवन पुरानो साथीहरू, पुरानो मित्रहरू, ओ तपाईँलाई उन्नति नदिने मित्रहरू तपाईँले कतिजनाले छोड्दै हुनुहुन्छ। तपाईँको रिलेसनहरू कतिले त्याग्दै हुनुहुन्छ। गलत रिलेसनहरू, ओ गलत पार्टनरहरू, गलत सम्बन्धहरू, गलतहरू, हार्ने कुरा तपाईँले छोड्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। काम गर्दै हुनुहुन्छ प्रभुले, काम गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। ओ तपाईँ यस्तो हुनुहुँदैछ, तपाईँलाई मान्छेले हजारौँमा तपाईँलाई दर्शनमा देख्नेछ, तपाईँको आशिषको कारण बन्नुहुनेछ। ओ तपाईँको मिराकल छुटकारामा तपाईँले धेरैजनालाई तपाईँले आशिष ल्याउनुहुनेछ।
केही गर्न सक्दैन प्रभु। अब तपाईँको शक्तिले भर्नुहुन्छ, अब तपाईँको सामर्थ्यले भर्नुहुन्छ, अब तपाईँको ज्ञानले भर्नुहुन्छ प्रभु।
तपाईँको वचन, तपाईँको वचनले काम गर्नेछ। Hallelujah.
अब तपाईँले सिकाउनुहुन्छ प्रभु।
Thank you Jesus, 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 thank you Lord.
तपाईँले
सुन्नुहोस्, अब प्रभुले ठुलो काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ। तपाईँले विश्वास गर्नु, तपाईँ ठुलो जिम्मेवारी पाउँदै हुनुहुन्छ। तपाईँले धेरैजनाले ठुलो प्रार्थनाको जिम्मेवारी पाउँदै हुनुहुन्छ। तपाईँले धेरैजनालाई डोर्याउने जिम्मेवारी पाउँदै हुनुहुन्छ। तपाईँको फाइनेन्सियलमा तपाईँ सबैभन्दा राम्रो असल व्यक्ति हुनुहुनेछ। हालेलुया। तपाईँको जीवनमा परमेश्वरले प्रशस्त आशिष खोल्दै हुनुहुन्छ। हालेलुया। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। अब प्रभुले धेरैजनाको सेवाकाई बढाउँदै हुनुहुन्छ, धेरैजनाको वचनले भन्दछ, तिमी बसेको सहरको लागि प्रार्थना गर, त्यो त्यहाँ भलाइको प्रार्थना गर कि त्यो भलाइको प्रार्थना गरेको कारणले गर्दा तिम्रो पनि भलाइ हुनेछ। हालेलुया, thank you Jesus. अब यो सोध्नुहोस्, तपाईँ जतिजना भिडियो हेर्नुहुन्छ, तपाईँ Saudi, Qatar, Dubai, America, Japan, German, UK, तपाईँ विश्वभरि रहेको म प्रभुको प्रिय छोराछोरीलाई यो भन्छु, अब तपाईँ सेम रहनुहुने छैन। यो भिडियो तपाईँ जहाँ जहाँ हेर्दै हुनुहुन्छ नि, आज स्वर्गदूतले आज बोलेको वचनलाई हामीले देखेको छैनौँ, तर यो धेरैको लागि छुटकाराको कारण हुनेछ। कम्पनीमा असल काम हुनेछ, उनीहरू जागिर राम्रो मिल्नेछ, अनि उनीहरूको जीवनमा फलदायक हुनेछ। कहिले नगर्ने भलाइ उनीहरूले गर्न सक्नेछ। उनीहरू काम गर्ने ठाउँमा यानि कम्पनीमा, चाहे जहाँसुकै होस्, बसेको ठाउँमा, बसेको घरमा उनीहरूले उनीहरूको बस्दै गरेको घरबेटी साउहरू पनि छक्क पर्नेछ, किन उनीहरू आत्मिकी भएको कारणले। हालेलुया, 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 हालेलुया। परमेश्वरले त्यो अचम्मको काम गर्दै हुनुहुन्छ। हालेलुया। सम्झिनुहोस्, किन भन्दाखेरि उहाँ नदेखिकन काम गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। धन्यवाद दिन्छु प्रभु म तपाईँलाई आजको वचनको लागि। हामी तपाईँलाई धन्यवाद। आज हाम्रो प्रभु वचन अनि वर्सिप, आजको यो चङ्गाई छुटकाराको वचन तपाईँले दिनुभएको छ। प्रभु धन्यवाद तपाईँ परमेश्वर पितालाई आजको यो सबै सेवाको लागि। र प्रभु तपाईँले यो विशेष गरी आजको जुन वचन दिनुभयो, यो वचनले हजारौं गुणा काम गर्नेछ। म आज्ञा गर्दछु हावाहरूलाई यो वचन लानुको लागि। म आज्ञा गर्दछु स्वर्गदूतलाई यो वचन लानुको लागि। म आज्ञा गर्दछु अब राम्रो हुनुको लागि। ओ स्वर्गदूत लैजाऊ यो वचन, यो चङ्गाई लिएर जाऊ, यो छुटकारा लिएर जाऊ, यो भलाइ लिएर जाऊ। स्वर्गदूत म घोषणा गर्दछु। ओ मान्छेले त पुर्याउनु नसक्ला, क्यामेराले त्यो ठाउँमा नपुर्याउला, तर स्वर्गदूतले पुर्याउनेछ यो वचन। स्वर्गदूतले पुर्याउनेछ। अब धेरैजनाको लागि स्वर्गदूतले काम गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। ओ तपाईँले मेसेजहरू पाउनु हुनेछ। अब तपाईँको मेसेज आउनेछ सेलेरी बढेको, तपाईँको मेसेज आउनेछ, तपाईँको टिकट नपाएको अब टिकट पाउनेछ घर आउनुको लागि। स्वर्गदूतले त काम गर्दै हुनुहुन्छ। तपाईँ अब ठुलो कामको लागि आँट्नु हुँदैछ। अब स्वर्गदूतले त्यो सहायता गर्दै हुनुहुन्छ। ठुलो काम तपाईँको बिजनेसमा ठुलो, तपाईँलाई जग्गा जमिनमा हरेक कुरामा तपाईँ त्यो कुराहरू रिसिभ गर्नुहोस्। काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। ठुलो कुरा सोध्नुको लागि पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। ठुलो कुरा बोल्नुको लागि पवित्र आत्माले काम गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। आँखाले नदेखेको, मनले नसोचेको अब काम गर्दै हुनुहुन्छ। Thank you Jesus, thank you Jesus. प्रभुले आज तपाईँको लागि स्वर्गको ढोका खोल्नु भएको छ। स्वर्गको ढोका खोलिएको छ, स्वर्गको ढोका खोलिएको छ। रिसिभ गर्नुहोस् आज। उन्नति, प्रगति, स्वास्थ्यको लागि, हरेक कुराको लागि स्वर्गको ढोका खोलिएको छ। जसले विश्वास गर्छ त्यसको लागि अब 100%, 100%, 100% हुनेछ। हालेलुया। म आज्ञा गर्दछु यो देशमा धेरै विवाह विच्छेद भएकोलाई आज म कमान्ड गर्दछु, बन्द गर्दछु। अब ओ हरेक यो देशको विवाह परिवार बन्द भाताभुङ्ग भएका, ओ त्यो परिवार बिछोड भएको नानीहरूलाई टुरा बनाएको स्पिरिटलाई म आज बन्द गर्दछु। जाऊ स्वर्गदूत, पूर्व पश्चिम उत्तर दक्षिण जाऊ, यो बन्द गर। येशूको नाममा म कमान्ड गर्दछु। येशूको नाममा अब परिवार बन्नेछ, राम्रो हुनेछ। येशूको नाममा म प्रार्थना गर्छु। न्यायालयहरू सही न्याय गर्नेछ येशूको नाउँमा। पुलिसहरूले सही सुरक्षा गर्नेछ येशूको नाउँमा। म प्रार्थना सरकारी कार्यालयले असल काम गर्नेछ येशूको नाउँमा। भ्रष्टाचार मुक्त देश एक दिन हुनेछ यो देश। प्रभु येशू तपाईँ परमेश्वर म घोषणा गर्दछु। ओ असुरक्षितहरू गाडीमा, ओ बलात्कारहरू, ओ हत्याहरूको लागि म बन्द गर्दछु येशूको नाउँमा। जाऊ स्वर्गदूत, गाडी बन्द गर्दछु। अब यो देश अब असल हुनेछ प्रभु। अब यो देशमा प्रभु जति नै प्रभु साँच्चै नै तपाईँले नियुक्त गर्नुभएको छ, यो देश अब शान्तिमा रहनेछ। औ धर्मको युद्धहरू बन्द गर्दछ येशूको नाउँमा। हरेक आलोचनाका कुराहरू, एक दोस्रोलाई डोमिनेट गर्नेहरू, तपाईँले त शान्ति फैल्याउन आउनुभयो, तपाईँको राज्य फैल्याउन आउनुभयो। अब हरेक कुराहरू बन्द गर्दछु येशूको नाउँमा। म प्रार्थना गर्दछु पिता, म तपाईँलाई विशेष गरी मण्डलीमा म यो प्रार्थना गर्दा एकताको लागि प्रार्थना गर्दछु, अधीनताको लागि प्रार्थना गर्दछु। अनि विभिन्न शिक्षा थुपारेर प्रभु भरमका आत्माले प्रभु तपाईँको स्वर्गीय प्रकाशलाई बन्द गरेको छ, येशूको नाउँमा खोल्दछु त्यो सबै। स्वर्गीय आत्मिकी कुराहरू मण्डलीमा खोल्दछु, आत्मिकी कुराहरू म मण्डलीमा खोल्दछु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रभु साँच्चै नै म आज कमान्ड गर्दछु, सबै कुरा खोल्दछु, म ब्रेक थ्रु गर्दछु इन the name of Jesus. म प्रार्थना गर्दछु, धन्यवाद दिन्छु पिता। आजको यो चङ्गाई छुटकारा हरेकको सेवा गर्ने तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छु पिता परमेश्वर, सबै महिमा तपाईँ परमेश्वरलाई। प्रभु म तपाईँलाई धन्यवाद। अब यो कुरा देखिराख्नुहोस्, सुनिराख्नुहोस्। जसरी लुतको समयमा झैँ तपाईँले लाइभ स्वर्गदूत देख्नुहुनेछ। अब तपाईँ एक्लो हुनुहुने छैन, तपाईँसँग स्वर्गदूतसँग तपाईँले सहायता गरेर तपाईँले पार्टनरसिप गरेर काम गर्नुहुनेछ। अब हामी कुनै न त राष्ट्रले, न त राज्यले, न त कुनै कुराले हामीलाई किनभने बन्धन गर्नु सक्ने छैन। हामीसँग हजारौँ स्वर्गदूत आएर हामीसँग पार्टनरसिप गर्दैछ। रिसिभ गर्न अब त्यो सेवाकै हुनेछ, पार्टनरसिपको सेवाकै हुने स्वर्गदूतसँग रहस्यको स्वर्गको किनभने केहरू अब हामीले पाउँदैछौँ। त्यो चाहिँ किन भन्दाखेरि नरकको ढोका बन्द गर्नुको लागि, स्वर्गको ढोका खोल्नुको लागि स्वर्गदूतहरू तयारी छन्। तपाईँ तयारी छ कि छैन? किन स्वर्गदूत तपाईँसँग पार्टनरसिप गर्नु खोज्दै हुनुहुन्छ। स्वर्गदूतले अब तपाईँसँग पार्टनरसिप गरेर काम गर्नेछ। हालेलुया। चिन्ता र फिक्री र खानु र लाउनु र परिवारको अशान्ति होइन, तपाईँ तयार हुनुहोस्। अब स्वर्गदूत तपाईँसँग साथमा आएर पार्टनरसिपको सेवाकाई गर्नेछ। हालेलुया। रिसिभ गर्नुहोस्, यो भविष्यवाणी हो। 2025 देखि तपाईँले देख्नुहुनेछ, 25 देखि तपाईँले देख्नुहुनेछ। जसरी संसारमा टेक्निकलले जुन कुरा चरम बिन्दुमा वैज्ञानिकले माथि गएको छ नि, आज त्यो कुरा त्योभन्दा करोडौँ गुणा परमेश्वरले त्यो आत्मिक कुरा निकाल्दै हुनुहुन्छ। हालेलुया। संसारको ज्ञानभन्दा करोडौँ कुरा परमेश्वरले निकाल्दै हुनुहुन्छ। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। आज त्यो कुरा तपाईँ नडराउनुहोस्, रिसिभ गर्नुहोस्। जतिसुकै टेक्निकल कुरा बढ्यो भने परमेश्वरले स्वर्गदूतले अब काम गर्नुहुनेछ। Hallelujah, hallelujah. Mighty miracle, mighty revival, mighty word of गडहरू अब परमेश्वरले निकाल्दै हुनुहुन्छ। परमेश्वरको वचनहरू, शक्तिशाली वचनहरू। Thank you Jesus. ओ यो प्रोफेटिक कुरा, यो अगमबाणीको कुरा रिसिभ गर्नुहोस्। प्रभुलाई हामी ताली बजाउँछौँ। आज यो यति शक्तिशाली कुरा दिनुभयो। ताली बजाउँछौँ। Thank you, धन्यवाद दिन्छु पिता। आजको यो वचनको लागि, सबै कुराको लागि धन्यवाद दिन्छु येशूको नाउँमा, आमेन, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। फेरि पनि आजको यो लाइभ वचनको सेवामा सबैलाई जय मसीह भन्छु। र तपाईँहरू जतिजना हामीसँग हाम्रो सेवासँग जोडिन चाहनुहुन्छ, तपाईँ हामीलाई मेसेज गर्नुहोस्। तपाईँहरू हामीसँग रहेर तपाईँले यदि मेन्टरिङ, यदि तपाईँलाई पार्टनरसिप, यदि तपाईँलाई कुनै कुरा पनि छ भने तपाईँले हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। हाम्रो फेसबुकमा, वाट्सएपमा नम्बरहरू हुन्छ, तपाईँले हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ। प्रभुले धेरै ठुलो अनुग्रह बगाउँदै हुनुहुन्छ। हामीसँग सेवामा, सङ्गतिमा हरेक कुरा हामी तपाईँसँग पार्टनरसिप गर्न चाहन्छौँ र तपाईँहरू चाहनुहुन्छ भने तपाईँहरू हामीसँग जोडिनुहोला। प्रभुलाई धन्यवाद होस्। हामी ब्लेसिङ हुनेछौँ। सबैजनालाई परमेश्वरले आशिष